गुड मर्निङ साथीहरू, अहिले चाहिँ हामी भने श्री अन्तुमा आइसकेको छौँ। यो श्री अन्तुको चाहिँ प्रवेश गेट हो। आज चाहिँ यहाँ बिहानदेखि नै हुस्सु लागिरहेको छ, जाडो एकदमै छ। अब हाम्रो झापामा चाहिँ गर्मी, यहाँ चाहिँ जाडो जाडो छ, एकदमै शीतल रमाइलो छ। तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ हाम्रो ईलाम श्री अन्तुमा। यसरी हामी चाहिँ हिँड्दै जाँदैछौँ, रमाइलो छ एकदमै।
अहिलेसम्म कुहिरो चाहिँ फेरि हट्यो। आजभोलि चाहिँ अलिक सिजन नभएको कारणले गर्दाखेरि मान्छे त्यति आउँदैनन्, न त यहाँ मान्छे भिड हुन्छ यो असोज कार्तिकतिर। त्यो भ्यू टावरमा त किन जानु, भित्तामा नजाउँ। दामी फुल फुलेको रहेछ यो चिसोमा चाहिँ साह्रै राम्रो हुन्छ है।
फुल नछुनु भनेको, फुल नछुनु भनेको।
हजुर, फुल नछुनु भनेको छ। ल है साथी, अहिले चाहिँ हामी भने यो सूर्योदय गाउँपालिकामा रहेको ईलाम गुफा पातलमा जाँदैछौँ। योभन्दा अघिल्लो साल आउँदा पनि बाटो योभन्दा खतरा थियो, अहिले चाहिँ केही सुधार भएको रहेछ। यस्तो छ त्यहाँ पुग्ने बाटो चाहिँ, एक वर्षमा यतिको सुधार चाहिँ भएछ। पर्यटकीय स्थलतिर जाने ठाउँतिर चाहिँ छिटो छिटो पिच गर्नु पर्यो सरकारले। भ्यू टावरहरू बनाउने खर्चहरू चाहिँ यस्तो बाटोघाटोमा खर्च गरिदियो भने, विकास गर्यो भने राम्रो हुन्छ नि त, होइन? नचाहिँदो भ्यू टावर बनाएर हुन्छ त? हाम्रो नेताहरूको बुद्धि कहिले आउने हो? यस्तो छ ठाउँ ठाउँमा बाटो चाहिँ यस्तो छ है, ठाउँ ठाउँमा। हाम्रो गाडी भाँसियो अब। आमामामा, बाटो चाहिँ खतरा रहेछ, बनाइहाल्नु नि हो यस्तो ठाउँको बाटोहरू। यहाँ त बोलेरो मात्रै आउँछ होला है। ल है साथी, यस्तो छ है पातल जाने बाटोको हालत। आइया आइया, यस्तो छ बाटो, ढुङ्गा ओछ्याइदिएको रहेछ। यता चाहिँ हरियाली, पश्चिमतिर चाहिँ उ है राम्रो ठाउँहरू चाहिँ, तर हरियो परियो नभएको धेरै है। हाम्रो पूर्वतिर चाहिँ यसरी हरियो परियो भएर खतरा छ नि त हौ बाटो। त्यो यस्तो खतरा बाटोमा चाहिँ हामी हिँड्दैछौँ। आमामामा, गाडी पनि आउँदैछ। यसरी पर दुधको गाडी रहेछ, दुध बोक्ने गाडी। म चाहिँ यसरी हिँड्दैछु। ल साथीहरू, अलिकति बाटो चाहिँ यस्तो छ, यत्तिको बाटो बनाइदियो भने राम्रो हुन्थ्यो नि, हुँदैन। साथीहरू, हामी चाहिँ गुफा पोखरी आइपुग्यौँ लड्दै पड्दै। कस्तो लाग्दैछ त? कस्तो हुनु अब भर्खर होइन आउँदैछौँ।
हेरौँ अब, रमाइलो छ अहिलेसम्म त। भर्खर भर्खर आउँदैछौँ, हेरौँ कस्तो भयो।
यो फुल फुलेको एन्जिला फुल फुलेको हेर्न आएको। योभन्दा राम्रो त ऐसेलु पनि भेटेँ साथी हो। ऐसेलु टिप्दैछु म चाहिँ, ऐसेलु पाके मेरो भाग्य भन्थ्यो सानोमा हामी। यस्तो ल, welcome to गुफा पातल अरे। यहाँ पनि टिकट काट्ने ठाउँ छ हो सिस्टर? ए अब हामी चाहिँ लाग्दैछौँ। टिकट एकजनाको 30 रुपियाँ लाग्छ। यहाँ अझै फुल्दै रहेछ, झर्दैछ, दामी छ नि दामी हौ।
बिहानदेखि मान्छेहरू आइराख्नु भएको छ, कति धेरै आउनुभएको है मान्छेहरू। यहाँको चाहिँ फुलेर झरिसकेछ। हो my God, फुलै हो। ल साथी हो, यस्तो राम्रो फुल छ, तर धेरै झरिसकेको रहेछ है। अब यो 10 दिनसम्म मात्रै रहन्छ, धेरै चाहिँ रहँदैन। एक चक्कर लाएर यसरी घुमौँ, उहाँ आइपुगिन्छ फेरि ठिकै।
यो चाहिँ ईलाम जिल्लाको यो गुफा पातल
सूर्योदय नगरपालिका, सूर्योदय नगर।
सूर्योदय नगरपालिका अन्तर्गत यो गुफा पातलमा हो। यहाँ चाहिँ सुन्दर फुलहरू यसरी फुलिरहेको हुँदो रहेछ। फुलहरू राम्रो, कान्छी कुन्तुले
मैले फुल टिपेको होइन, झरेको चाहिँ टिपेको।
झारेको फुल खेलाउँदै हुनुहुन्छ। अनि यो एकदम एजेलिया गार्डन रहेछ, कस्तो राम्रो, एकदमै सबैतिर फुलिरहेको सुन्दर दृश्य देख्ने रहेछ। अनि गार्डन त छँदैछ फुलहरू, यो एजेलिया फुलहरू,
फुलहरू हेर न,
अनि सुन्दर पहाड।
पहिला चाहिँ यहाँदेखि पस्ने ठाउँ थियो, अहिले उता सरेको।
ए ए यस्तै यहाँ गुम्बाहरू रहेछ।
यहाँ पस्ने पहिला त हामी त यहाँ पनि निस्केको थियौँ त, उताबाट।
ए कान्छी चाहिँ अहिले यो फलैचामा बसिन्। थकाइ लागेर हो कि बस्न रमाइलो लागेर हो?
होइन, यो फुलको सौन्दर्य हेर्नलाई गरेको। अबको केही दिनमा चाहिँ फुलहरू सबै झरिसक्ने रहेछ।
त्यस्तो रहेछ।
तपाईँहरू पनि आउनुहुन्छ भने छिटै आइहाल्नु होला।
हजुर,
धेरै जस्तो फुल चाहिँ झरिसकेको छ। पहिला हामी आउँदा त कति धेरै थियो।
मेरो साथी पनि आउँदै हुनुहुन्छ। यस्तो
यहाँ चिया दोकान चाहिँ छैन।
कस्तो रमाइलो यो सल्लाहहरू, अनि यस्तो दृश्य रहेछ। अनि यो माथि चाहिँ यसरी भ्यू टावर बनाइएको रहेछ।
यो भ्यू टावरको कामै छैन। यो भ्यू टावर बनाइदिने पैसाले त यहाँ आउने बाटो बनाइदिनु नि होइन,
यो डाँडा वरिपरिबाट सबै देखिन्छ। यो माथिहरू के
देखिहालिन्छ। के को यो काम? हाम्रो नेपाल सरकारले चाहिँ भ्यू टावर मात्रै बनाउनु जानेको रहेछ, अरू केही जानेको छैन।
यस्तो रहेछ।
10 लाखको भ्यू टावर बनायो भने 5 लाख गोजीतिर खायो।
हुस्सु लागेको, चिसो हावा चलिरहेको, अनि यो सुन्दर डाँडामा यसरी आन्तरिक पर्यटकहरू रमाइलो गरिरहेको दृश्यहरू देख्न सकिन्छ। त्यहाँ चाहिँ स्टुडेन्ट, कुनै स्कुलले स्टुडेन्टहरूलाई चाहिँ टुरमा ल्याएको रहेछ।
अर्ग्यानिक
टुरमा ल्याएको रहेछ। स्टुडेन्टहरू पनि, स्टुडेन्टहरूको ग्रुप पनि देख्न सकिन्छ। यसरी चाहिँ रमाइलो रहेछ। यो पारी देखेको, पारी देखेको
हजुर, पारी देखिएको,
हजुर,
पारी देखिएको।
त्यो इन्डिया हो कि नेपाल हो?
यो उनी बिर्स्यो मैले, गुचु लागेर
त्यो इन्डिया हुनुपर्छ
त्यतातिर हुस्सु लागेर। इन्डिया उनी फिकलहरू हो नि तिनीहरू।
हो।
अघि आएको पशुपति नगर यता हो।
ए ए
अब यहाँदेखि 4 किलोमिटर गयो भने फिकल के पशुपति नगर पुगिन्छ।
हजुर।
त्यस्तो छ।
छेको छेक्यो देउराली नारा हुसु र कुहिरोले, जहाँ गए पनि छोडेन कहिले मायाको दुइरोले, हो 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 मायाको दुइरोले। ल है साथीहरू, यो ठाउँमा चाहिँ एकैछिनमा हुस्सु आउने, एकैछिनमा हट्ने, एकदमै चिसो चिसो मौसम, साह्रै रमाइलो ठाउँ छ। तपाईँहरू पनि छिट्टै आउनुहोला, नत्र यो फुलहरू चाहिँ झरेर गइहाल्छ। जता हेरे पनि हजुर पूर्वै रमाई, ए घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाई।
योभन्दा धेरै हेर्नको लागि चाहिँ सन्तकपुर जानुपर्छ के, एकदमै धेरै छ यो। यो त केही होइन, सन्तकपुर डाँडैभरि जानुपर्छ यस्तो हेर्नलाई चाहिँ। त्यो पनि यता नेपाल यता इन्डिया, नेपाल इन्डिया। हामी आउँदा त 4-5 गरेको थियो त हौ, सबै तर यो रातो रातो। हेर्नुहोस् है साथी, यति राम्रो फुल छ। यो फुल देखेर हाम्रो साना दाइ कस्तो लाग्दैछ त?
फुल सबैलाई मनपर्छ, त्यही माथि यो एकदम सुन्दर एजेलिया फुलहरू फुलिरहेको रहेछ। मनमोहक, एकदम खुसी लाग्यो।
खुसी लाग्यो यस्तो ठाउँमा फुलै फुल, फुलै फुलको बगैँचामा तिमीलाई देखेँ मैले। ल है साथीहरू, छिटो छिटो आउनुहोस् चाहिँ, फुल त फुलिसक्न लागिसकेछ। सबैजना यहाँ मात्रै तयारी हुँदो रहेछ। ल